कार्यक्रमका अध्यक्ष तथा जनसांस्कृतिक महासंघका पनि अध्यक्ष कमरेड, विशिष्ट अतिथिका रूपमा उपस्थित पार्टीका सहयोद्धा तथा fraction in charge comrade Mani Thapa र विभिन्न विधामा साधनारत सबै वरिष्ठ साहित्यकार, कलाकार, कवि र सांस्कृतिक कर्मी मित्रहरू, सबभन्दा पहिला त म यो 20औं सांस्कृतिक प्रतिरोध दिवसको सन्दर्भमा ती तमाम सांस्कृतिक शहीदहरू जसले नेपालको राजनैतिक र सांस्कृतिक रूपान्तरणमा असाधारण योगदान गरे, ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र साथसाथै नेपालको सामाजिक क्रान्तिलाई अगाडि बढाउन आफ्नो ठाउँबाट बलिदान गर्ने सम्पूर्ण महान शहीदहरूप्रति पनि श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी ती तमाम बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। यो राजनैतिक र सांस्कृतिक रूपान्तरणमा योगदान गर्ने सबै घाइते अपाङ्ग कमरेडहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र ती लाखौं जनसमुदाय जसले नेपाली समाजको एउटा दूरगामी राजनैतिक परिवर्तनको निम्ति योगदान गरे सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो, म जनसांस्कृतिक महासंघका अध्यक्ष, फ्र्याक्सन इन्चार्ज र सबै पदाधिकारी कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा मैले यो महासंघले आयोजना गरेका तीनवटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएँ। पहिलो त अलि वैचारिक राजनैतिक किसिमले अहिलेको ध्रुवीकरणको प्रक्रियासँग सम्बन्धित विषयमा उहाँहरूले एउटा अन्तर्क्रिया आयोजना गर्नुभयो, त्यो निकै नै अर्थपूर्ण थियो। त्यो आयोजनाको लागि पनि मैले जनसांस्कृतिक महासंघको साथीहरूलाई धन्यवाद भनेको थिएँ। दोस्रो, दिवंगत कमरेड पाखरिनका गीतहरू, सङ्गीतहरूको एउटा लामो कार्यक्रमको आयोजना गरेर सांस्कृतिक योद्धाहरूप्रति सम्मान र श्रद्धा व्यक्त गर्ने र त्यो मार्फत अरू सबैमा एउटा जागरण पैदा गर्ने जो प्रयास महासंघबाट भयो, म त्यसको लागि पनि मैले आयोजकलाई धन्यवाद भनेको थिएँ र मैले पुरै अवधि बसेर ती सांस्कृतिक कार्यक्रमहरू मार्फत विगतका सबै अनुभव र अनुभूतिहरूलाई ताजा बनाएर दिवसको आयोजना पनि महासंघले अलि मौलिक र भिन्न ढङ्गले गरेको मैले पाएँ। यसमा जनसांस्कृतिक राष्ट्रिय सम्मान 2074 भएर जुन सुरुवात गरिएको छ र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मानद्वारा पनि यो आन्दोलनलाई जीवन्त बनाउने जो प्रयास भएको छ, यो निकै प्रशंसनीय प्रयास महासंघले गरेको छ। यस अर्थमा म महासंघका सबै साथीहरू, फ्र्याक्सन इन्चार्ज सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि नै कमरेड मणि थापाले भनि नै सक्नुभयो, मैले अस्ति व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा बोल्दा पनि भाषण धेरै भयो, जनताले एक्सन खोजेको छ भनेर भनेको थिएँ। मैले यहाँ आउँदा आउँदै पनि कमरेड मणिलाई भाषण धेरैतिर नलैजानुहोस्, बरु दुई चारवटा कार्यक्रम हेर्न मन छ मलाई भनेर भनेको थिएँ। मैले धेरै भन्नु छैन, विगतका सबै अनुभव अनुभूतिहरूलाई फेरि ताजा गर्ने र एउटा नयाँ स्पिरिटको साथ फेरि आन्दोलनलाई अगाडि बढाउने प्रण गर्ने, सङ्कल्प गर्ने दिन हो आज। यी शहीदहरूलाई स्मरण गर्ने, चाहे अनेकको कुरा होस्, चाहे भावानको कुरा होस्, चाहे रुकुमका कुरा हुन्, ती महान सांस्कृतिक शहीदहरू झन्डै 200 को हाराहारीमा जनयुद्धको ऐतिहासिक प्रक्रियामा शहीदहरू भएका छन् र अनि जनआन्दोलन र विभिन्न आन्दोलनका शहीदहरूलाई सम्मान गर्दै गर्दा, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा हामीले यो देशलाई अझ राम्रोसँग एकताबद्ध गर्ने र समाजवादी आन्दोलनको नयाँ आधार निर्माणको महाअभियानमा आफूलाई फेरि समर्पित गर्ने सङ्कल्पको दिन हो भन्ने मलाई लाग्छ। मैले भन्दै आएको छु, मलाई त्यो गौरव प्राप्त भएको छ। जनयुद्धको तयारी गर्ने गौरव, जनयुद्धलाई 10 वर्षमा एउटा स्तरमा पुर्याउने गौरव, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान कार्यान्वयनको नेतृत्व गर्ने गौरव मलाई प्राप्त भएको छ। अब मेरो समाजवादी आन्दोलनको तयारी गर्ने, त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको राजनैतिक, त्यसको सांस्कृतिक पक्षको एउटा नयाँ वैचारिक संश्लेषण गर्ने अभियानमा हामी संलग्न छौँ। त्यसमा आफूलाई समर्पित गर्ने म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। यहाँ सुरुमै स्वागत मन्तव्यको क्रममा अध्यक्षको आसनबाट कमरेड सरल सहयात्रीले जे बडो तिखो रूपमा केही कुरा उजागर गर्नुभएको छ, योतिर हामी सबैको ध्यान जान जरुरी छ। हामी समाजवादको कुरा गर्दा या समृद्धि र स्थायित्वको कुरा गर्दै गर्दा सांस्कृतिक आन्दोलनले त्यसलाई जीवन्त बनाउन सकिएन भने विचलनहरू आउन सक्छन्। हामी ती मान्छेहरू जो आफैले एउटा ठुलो बलिदानी सङ्घर्षको नेतृत्व गर्यौँ, हामीहरूको पिँढी रहँदासम्म त एक खालको अनुभूति होला, त्यसपछि के होला भन्ने चिन्ता पनि हामीलाई छ। त्यसकारण सांस्कृतिक क्रान्ति र आन्दोलन निरन्तर अगाडि बढाउने बारेमा जुन प्रश्न उठाइएको छ ती विचारणीय पक्कै पनि छन्। तर म चाहिँ के कुरा फेरि पनि दोहोऱ्याउन र जोड दिन चाहन्छु भने कम्युनिस्ट आन्दोलनले विश्वव्यापी वर्ग सङ्घर्षका उतार चढावसँगै आफ्ना रणनीतिमा केही उतार चढाव गरे पनि हाम्रो उद्देश्य विचलित छैन। हामी निरन्तर क्रान्तिमा अगाडि बढ्नेछौँ। यही सङ्कल्पसहित म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। अभिवादन।
निम्ति हाम्रो वैश्य एवं कम्युनिस्ट लिगका अध्यक्ष एवं कम्युनिस्ट लिगका अध्यक्ष कमरेड दीप शिखाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म यही प्रक्रियामा आफ्नो अतिथिको सिट आसन ग्रहण गर्नका निम्ति अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष रञ्जित तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म यही प्रक्रियामा आफ्नो अतिथिको सिट आसन ग्रहण गर्नका निम्ति प्रगतिशील लेखक सङ्घका अध्यक्ष मातृका पोखरेलज्यू, जो हाम्रो जनसंस्कृति महासंघ नेपालको पूर्व संयोजक पनि हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। म यसै गरी ट्रेड युनियन महासंघ नेपालका अध्यक्ष,
चुरु गुरुङहरूलाई जिउँदै खाल्टोमा पुरेर मारे पनि हामी तिनै शहीदको रगतले लतपतेको रातो झन्डालाई निरन्तर निरन्तर उठाउँदै शहीदको सपना पुरा गर्नको लागि अगाडि बढ्नेछौँ। र यसै सन्दर्भमा हाम्रो सञ्चालक सुवर्ण अमालले लेख्नु भएको र बिहानी विक जो आफै गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले सङ्गीतबद्ध गर्नुभएको गीत तपाईँहरूको बिचमा। सबैले ताली हाल्नु है।
भेषमा फरक फरक रूपमा, फरक फरक भेषमा फरक फरक रूपमा।
धन्यवाद। हाम्रो माओवादी केन्द्रका आदरणीय अध्यक्ष, नेपाली क्रान्तिका नायक, हाम्रो गणतन्त्र स्थापना पछिको पहिलो प्रधानमन्त्री, साहित्यकारहरू, कविहरू, कलाकारहरूलाई आज हामी सम्मान गर्ने कोसिस गरिरहेका छौँ। मुलुकको परिवर्तनका निम्ति, राष्ट्रको परिवर्तनका निम्ति आफ्नो जीवनको बलिदान गर्ने महान सांस्कृतिक शहीदहरू अनेकौँ भावाङ लगायतका देशका विभिन्न ठाउँहरूमा आफ्नो जीवनको बलिदान गर्ने सांस्कृतिक योद्धाहरूलाई, सांस्कृतिक शहीदहरूलाई आज हामी राष्ट्रिय सभागृहको हलमा उभिएर सम्झिरहेका छौँ र स्मरण गरिरहेका छौँ। स्मरण गर्दै गर्दा हामीले यही कुरा व्यक्त गरिरहेका छौँ, उहाँहरूलाई भौतिक। म यही प्रक्रियामा आफूलाई आफ्नो सम्मान ग्रहण गर्नका निम्ति सम्मानित व्यक्तित्व सम्मानित व्यक्तित्व नारायण भक्त श्रेष्ठज्यू राईज्यूलाई म अगाडि निम्त्याउँदछु। मैले कुरा विशेष कुरा जोड्नै पर्दछ, उहाँको स्वास्थ्य अवस्थाको कमजोरका कारण आज हाम्रो यो कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएन। हामी दुखी छौँ, हामी कामना गरौँ यो कार्यक्रम गर्दै गर्दा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। यो सम्मान ग्रहण गर्नका निम्ति पारिजात स्मृति केन्द्रका सदस्य सचिव पत्रकार साहित्यकर्मी स्नेह सानीज्यूलाई म हाम्रो यो सम्मान ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यही प्रक्रियामा म यो बेहोरा यहाँका बिचमा अगाडि राख्न चाहन्छु। जनसांस्कृतिक महासंघ नेपाल केन्द्रीय समिति जनसांस्कृतिक लाइफ टाइम एचिभमेन्ट अवार्ड भनेर हामीले घोषणा गरेका छौँ। श्री नारायण भक्त श्रेष्ठ राईज्यू 20औं सांस्कृतिक प्रतिरोध दिवस चैत्र 5 को अवसरमा नेपाली प्रगतिशील सांस्कृतिक क्षेत्रमा यहाँले विगत लामो समयदेखि पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै जनसांस्कृतिक महासंघ नेपालद्वारा स्थापित जनसांस्कृतिक लाइफ टाइम एचिभमेन्ट अवार्ड 2074बाट सम्मानित गर्दछौँ। जनताका पक्षमा यहाँको प्रगतिशील यात्राको अझ सृजनशील रूपमा निरन्तर पाइलाहरू अगाडि लम्किरहन्, यही शुभकामना। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्र प्रमुख अतिथि, त्यसै गरी मणि थापा इन्चार्ज सांस्कृतिक विभाग नेकपा माओवादी केन्द्र, सरल सयात्री अध्यक्ष जनसांस्कृतिक महासंघ नेपाल केन्द्रीय समिति। यो सम्मान ग्रहण गर्नका निम्ति म अनुरोध गर्दछु। यही प्रक्रियामा आफ्नो सम्मान ग्रहण गर्नका निम्ति जीवन शर्मा, जनवादी गायक जीवन शर्माज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। जनवादी गायक जीवन शर्माज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यही प्रक्रियामा आफ्नो सम्मान ग्रहण गर्नका निम्ति म विमल नेवाज्यू, कवि तथा साहित्यकार विमल नेवाज्यूलाई यो स्टेजमा आमन्त्रण गर्दछु। म जोरदार तालीले उहाँलाई स्वागत गर्न निम्ति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। आज हामी 21औं 20औं सांस्कृतिक प्रतिरोध दिवसको यो अवसरमा छौँ। जनवादी सांस्कृतिक आन्दोलनमा, प्रगतिशील आन्दोलनमा आफ्नो योगदान पुर्याउने विभिन्न व्यक्तित्वज्यूहरूलाई आज हामी सम्मान गर्ने प्रक्रियामा अगाडि उभिएका छौँ। म यही प्रक्रियामा आफ्नो सम्मान ग्रहण गर्नका निम्ति रामकृष्ण भण्डारी, वरिष्ठ कलाकार, ललित कलातर्फ रामकृष्ण भण्डारीज्यूलाई म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्दछु। ललित कला। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति सङ्गीततर्फ सीता आचार्य, जनवादी गायक सीता आचार्यज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। हामीले विभिन्न क्षेत्रमा विभिन्न विधागत रूपमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई आज सम्मान गरिरहेका छौँ। म सीता आचार्य, जनवादी गायिका सीता आचार्यज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यही प्रक्रिया आफ्नो सम्मान ग्रहण गर्नका निम्ति चलचित्रतर्फ वरिष्ठ चलचित्रकर्मी सुभाष गजुरेलज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति जनवादी नृत्य कलाकारतर्फ सङ्गीततर्फ नृत्यकार जाइका राईज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। आज हामी विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने क्षणमा उभिएका छौँ। सम्मान मात्र गरिरहेका छैनौँ, नयाँ सङ्कल्प गरिरहेका छौँ। ती महान शहीदहरू, महान योद्धाहरू जसले जीवनको बलिदान गरे उनका यात्राहरूलाई पछ्याउने सङ्कल्प गरिरहेका छौँ। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति नाट्य कलाकारतर्फ अशोक शिवाकोटीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। अशोक शिवाकोटीज्यू। म एकमुष्ट सम्पूर्ण उपस्थित आदरणीय नेतागणहरू, पत्रकारहरू, उपस्थित दर्शकवृन्दहरूलाई, सम्मान हुने विभिन्न व्यक्तित्वज्यूहरूलाई जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो सिटमा गएर पुनः बस्नका निम्ति हार्दिक अनुरोध गर्दछु। मैले फेरि दोहोऱ्याएँ, हाम्रो यो क्षेत्रमा सहयोग गर्ने, विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वज्यूहरू बाँकी नै रहनुहुँदो रहेछ। विभिन्न व्यक्तित्वज्यूहरूलाई कदर प्रदान गर्ने, कदर पत्र प्रदान गर्ने हामी कोसिस गरिरहेका छौँ। आज हामी 20औं सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा यो कार्यक्रम प्रायोजन।